Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले जान्नेछौँ भर्ब र यसको फर्म्सको प्रयोग गर्न। यदि तपाईले भर्बलाई र यसको फर्म्सलाई राम्रोसँग प्रयोग गर्न जान्नुभयो, यसलाई बुझ्नुभयो भने तपाईले 80% अंग्रेजी सिक्नुहुन्छ, बुझ्नुहुन्छ। ओके, सो भर्बलाई अंग्रेजीको किङ पनि भनिन्छ र यसलाई मुटु पनि भन्न सकिन्छ, किनकि एकदमै महत्त्वपूर्ण छ। तपाईले टेन्स पढ्दा पनि के गर्छौँ त, भर्ब र यसको फर्म्सलाई नै प्रयोग गर्न जान्छौँ, हैन? कुन टेन्समा चाहिँ कुन भर्बको फर्म्सको प्रयोग हुन्छ त, त्यो हामीले टेन्समा पनि सिक्छौँ। ओके, तपाईले यो भिडियोमा यदि भर्बलाई राम्रोसँग बुझ्नुभयो, हैन, जान्नुभयो भने तपाई अंग्रेजी सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। हामीले इक्जाम्पल, मिनिङ सहित जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ है त। Let's get started. So भर्बको डेफिनेसन जानु फर्स्टमा चाहिँ, हैन? भर्ब जसलाई नेपालीमा क्रिया भनिन्छ, काम। क्रिया त्यो हो जसको माध्यमबाट सब्जेक्टको कार्य वा अवस्थाको जानकारी थाहा हुन्छ। Verb describes the action or the state of the subject. Subject भनेको के हो त? कर्ता, जसले चाहिँ काम गर्छ। कुनै पनि sentence subject plus verb plus object हुन्छ यसको स्ट्रक्चर, हैन? त्यो सब्जेक्टले के काम गर्छ त, त्यो भर्बको माध्यमबाट थाहा हुन्छ। र कुन अवस्थामा, प्रेजेन्टमा, हैन, पास्टमा वा फ्युचरमा छ, कुन अवस्थामा छ, त्यसको जानकारी पनि हामी भर्बबाट नै थाहा हुन्छ। जस्तो इक्जाम्पल, it भने खानु, ड्रिङ्क भने पिउनु, रन दौडनु, राइट लेख्नु, स्पिक बोल्नु। यी के हुन् त? भर्ब हुन्। जस्तो I eat food every day, म हरेक दिन खाना खान्छु, हैन? म के काम गर्छु त? खाने काम गर्छु। सो खानु भने के हो त? इट एउटा भर्ब हो। ओके, यस्तै हामीले केही इक्जाम्पल जान्नेछौँ जुन हामी आफ्नो डेली लाइफमा बोल्ने गर्छौँ र यसको फर्म्सको बारेमा जान्नेछौँ र यसलाई इक्जाम्पलमा पनि जान्नेछौँ। सो भिडियोलाई तपाईँ एकदमै ध्यान दिएर हेर्नुहोला। Okay, so first think. Think भनेको सोच्नु, हैन? सोच्ने काम त हामीले धेरै नै गर्छौँ। सो सोच्नुलाई के भनिन्छ त? थिङ्क। यसको सेकेन्ड फर्म थट, सोच्यो। थर्ड फर्म थट, सोचेको, हैन? यसको सेकेन्ड र थर्ड सेम नै छ। तपाईले कति बेला कुन सेन्टेन्स बनाउँदै हुनुहुन्छ त, त्यो तपाईले यदि सोचिसकेको छु, सोचेको छु भन्नु पर्यो भने चाहिँ यो थर्ड भयो, थर्ड फर्म। सोच्यो, सोचे भन्नु पर्यो भने चाहिँ सेकेन्ड फर्म। र सोच्दै वा सोचिरहेको थिङ्किङ, फोर्थ फर्म। भर्बको फर्स्ट फर्म चाहिँ प्रेजेन्ट सिम्पल, सिम्पल प्रेजेन्टमा नै परेको हुन्छ भर्बको फर्स्ट फर्म। र भर्बको सेकेन्ड फर्म भनेको सिम्पल पास्ट सिम्पल वा सिम्पल पास्ट पास्ट सिम्पल एउटै नै हो, हैन? त्यसमा मात्रै परेको हुन्छ फर्स्ट र सेकेन्ड चाहिँ। ओके, थर्ड फर्म र फोर्थ फर्म चाहिँ कति बेला परेको हुन्छ त? भर्बको थर्ड फर्मको प्रयोग चाहिँ प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्टमा परेको हुन्छ। ओके, र भर्बको फोर्थ फर्म पनि पास्ट, प्रेजेन्ट र फ्युचर कन्टिन्युस टेन्समा परेको हुन्छ। र भर्बको फिफ्थ फर्म चाहिँ प्रेजेन्ट सिम्पलमा नै परेको हुन्छ। त्यसमा चाहिँ सब्जेक्ट वाइज सिङ्गुलर नाउनसँग चाहिँ परेको हुन्छ भर्बको फिफ्थ फर्म। ओके, तपाईँले यति बुझ्नु होला, किनकि भर्बको तिनवटा मात्रै फर्म हुन्छ। फोर्थ र फिफ्थ फर्म चाहिँ भर्बको फर्स्ट फर्मबाट नै बनेको हुन्छ। फर्स्ट फर्ममा आइएनजी लगाइदिनुहोस्, फोर्थ फर्म बन्छ। यस अथवा इएस एड गर्नुहोस्, फिफ्थ बन्छ, भर्बको फिफ्थ फर्म बन्छ। ओके, र यो जति पनि हामीले यो इक्जाम्पल हेर्छौँ, तपाईँले प्रेजेन्टको मात्रै सिक्नुहुनेछ। तपाईँले यसलाई पास्टको बनाउनको लागि तपाईँ आफैले फर्म गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल हेरौँ, तपाईँले फर्स्ट र सेकेन्ड भनेको हामीले प्रेजेन्ट सिम्पल र पास्ट सिम्पल मात्रै प्रयोग गर्छौँ। चेन्ज हुने भनेको के त थर्ड फर्म र फोर्थ फर्म हो। त्यसमा तपाईँले हेल्पिङ भर्बको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ओके, सो इक्जाम्पल हेरौँ। I think about my future, म मेरो भविष्यको बारेमा सोच्छु। He thought about the problem, उसले समस्याबारे सोच्यो वा मैले समस्याबारे सोचेँ, हैन भनिन्छ नि। सो सोच्छु, सोच्यो, के हो त फर्स्ट र सेकेन्ड फर्म प्रयोग भयो। अब तपाईँले she has thought of a solution. उसले समाधानको बारेमा सोचिसकेकी छिन् वा सोचेकी छिन् भन्दाखेरि चाहिँ ह्याज थटको प्रयोग भयो, हैन? किनकि तपाईले कुनै काम सोचिसकेको, कुनै काम गरिसकेको भन्दाखेरि चाहिँ थर्ड फर्मको प्रयोग हुन्छ, पर्फेक्ट टेन्सको, हैन? अब तपाईले यो त प्रेजेन्टको सोचिसकेकी छिन् भनेर छ, सोचिसकेकी थिइन् भन्नु पर्यो भने चाहिँ के यसमा चेन्ज हुन्छ त? Helping verb had, she had thought भन्ने हुन्छ। ओके, उनले समाधानको बारेमा सोचिसकेकी थिइन् भन्नु पर्यो भने चाहिँ ह्याडको प्रयोग हुन्छ। ह्याज र ह्याभ प्रेजेन्टमा, ह्याडको प्रयोग चाहिँ पास्टमा। हामीले हेल्पिङ भर्बको पनि अलरेडी भिडियो प्लेलिस्टमा छ, तपाईँ त्यहाँ गएर हेर्नुहोला। ओके, कुन सब्जेक्टसँग चाहिँ ह्याज, कुनसँग चाहिँ ह्याड भनेर चाहिँ हामीले सब्जेक्ट वाइज पनि राखिसकेका छौँ, जानिसकेका छौँ। यदि कोही साथीहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। Okay, they are thinking of going to the movies. उनीहरू चलचित्र हेर्न जाने सोच्दैछन्। They are thinking of going to the movies. Okay, so देसँग चाहिँ आर प्रयोग भयो, हैन? अब तपाईँले हीसँग is, he is thinking, आईसँग के हुन्छ त? I am thinking, is am आरको प्रयोग पनि तपाईँले जान्नु पर्यो, हैन? र योलाई पास्ट पर्फेक्टमा उनीहरू चलचित्र हेर्न जाने सोच्दै थिए बनाउनको लागि चाहिँ वाज र वरको प्रयोग हुन्छ। ओके, यो जति पनि सेन्टेन्स छ त्यो प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। तपाईँले यसलाई पास्ट र फ्युचरको लागि चाहिँ बनाउन सक्नुहुन्छ, मात्र सेकेन्ड, थर्ड र फोर्थ फर्मलाई चाहिँ प्रयोग गरेर, किनकि यसमा मात्रै हेल्पिङ भर्बको प्रयोग हुन्छ। ओके, अर्को छ कट। कट भनेको काट्नु, कट भनेको काट्यो, काटेको, कट, कटिङ काट्दै। I cut vegetables for dinner. म रातको खानाका लागि तरकारी काट्छु। He cut the paper with scissors. उसले कागज कैँचीले काट्यो। She has cut her hair. उसले आफ्नो कपाल काटिसकेकी छिन्। They are cutting the cake. उनीहरूले केक काट्दैछन्। ओके, तपाईँले थर्ड र फोर्थलाई चाहिँ प्रेजेन्ट पास्टमा फर्म गर्न सक्नुहुन्छ। ओके, सेन्टेन्स। क्लिन, क्लिन भनेको सफा गर्नु, क्लिन्ड सफा गर्यो, क्लिन्ड सफा गरेको, क्लिनिङ सफा गर्दै। I clean my room every morning. म हरेक बिहान मेरो कोठा सफा गर्छु। He cleaned the kitchen yesterday. उसले हिजो भान्सा सफा गर्यो। She has cleaned the house. उनले घर सफा गरिसकेकी छिन्। They are cleaning the garden. उनीहरूले बगैँचा सफा गर्दैछन्। अर्को छ एडमिट। एडमिट भनेको स्वीकार गर्नु, एडमिटेड स्वीकार गर्यो, एडमिटेड भनेको स्वीकार गरेको, एडमिटिङ भनेको स्वीकार गर्दै। I admit my mistake. म आफ्नो गल्ती स्वीकार गर्छु। I admitted my mistake. मैले आफ्नो गल्ती स्वीकार गरेँ। I have admitted my mistake. मैले आफ्नो गल्ती स्वीकार गरेको छु। I have admitting my mistake. म आफ्नो गल्ती स्वीकार गर्दैछु। तपाईँले नेपाली वाक्यमा कस्तो अर्थ छ त, त्यसै अनुसार अङ्ग्रेजीमा हामीले के चेन्ज गरेका छौँ त, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ओके, डान्स। डान्स भनेको नाच्नु, डान्स्ड भनेको नाच्यो, डान्स्ड भनेको नाचेको, डान्सिङ भनेको नाच्दै। I dance to music. म सङ्गीतमा नाच्छु। He danced at the wedding. उसले विवाहमा नाच्यो। He danced at the wedding. She has danced in many programs. उनले धेरै कार्यक्रममा नाचेकी छिन्। They are dancing at the party. उनीहरू पार्टीमा नाच्दैछन्। अचिभ। अचिभ भनेको हासिल गर्नु, अचिभ्ड भनेको हासिल गरे, अचिभ्ड भनेको हासिल गरेको छु, अचिभ्ड भनेको हासिल गर्दैछु। I achieve my goal. म मेरो लक्ष्य हासिल गर्छु। I achieve my goal. I achieved my goal. मैले मेरो लक्ष्य हासिल गरेँ। I have achieved my goal. मैले मेरो लक्ष्य हासिल गरेको छु। I am achieving my goal. म मेरो लक्ष्य हासिल गर्दैछु। सेन्ड। सेन्ड भनेको पठाउनु, सेन्ट पठायो, सेन्ट पठाएको, सेन्डिङ पठाउँदै। I send emails every day. म हरेक दिन इमेल पठाउँछु। He sent a letter to his friend.
उसले आफ्नो साथीलाई चिठी पठायो। She has sent the package. उसले पार्सल पठाइसकेकी छिन्। They are sending invitation to the party. उनीहरूले पार्टीको निमन्त्रणा पठाउँदैछन्। कल, कल भनेको फोन गर्नु। कल्ड फोन गर्यो, कल्ड फोन गरेको, कलिङ फोन गर्दै। I call my friend every evening. म हरेक साँझ मेरो साथीलाई कल गर्छु। He called me last night. उसले मलाई हिजो राति फोन गर्यो। She has called her parents. उसले आफ्नो आमा बाबुलाई फोन गरिसकेकी छिन्। They are calling the doctor. उनीहरूले डाक्टरलाई फोन गर्दैछन्। एन्सर, एन्सर भनेको जवाब दिनु। एन्सर्ड जवाब दिएँ, एन्सर्ड जवाब दिएको छु, एन्सरिङ जवाब दिँदैछु। I answer your question. म तिम्रो प्रश्नको जवाब दिन्छु। I answered your question. मैले तिम्रो प्रश्नको जवाब दिएँ। I have answered your question. मैले तिम्रो प्रश्नको जवाब दिएको छु। I am answering your question. म तिम्रो प्रश्नको जवाब दिँदैछु। सो, सो भनेको देखाउनु, सोड भनेको देखायो, सोन भनेको देखाएको, सोइङ भनेको देखाउँदै। I show my homework to the teacher. म मेरो गृहकार्य शिक्षकलाई देखाउँछु। He showed me his new car. उसले मलाई आफ्नो नयाँ कार देखायो। She has shown the results. उसले नतिजाहरू देखाइसकेकी छिन्। They are showing their talents in the contest. They are showing their talents in the contest. उनीहरू प्रतियोगितामा आफ्नो प्रतिभा देखाउँदैछन्। विन, विन भनेको जित्नु, वोन भनेको जित्यो, वन भनेको जितेको, विनिङ भनेको जित्दै। I win every competition. म हरेक प्रतिस्पर्धा जित्छु। I win every competition. He won the match yesterday. उसले हिजो खेल जित्यो। He has won many trophies. उसले धेरै ट्रफीहरू जितिसकेकी छिन्, जितिसकेको छ अथवा सी छ भने छिन्। Okay. They are winning the race. उनीहरू दौड जित्दैछन्। अग्री, अग्री भनेको सहमत हुनु, अग्रिड सहमत भए, अग्रिड सहमत भएको छु, अग्रिङ सहमत हुँदैछु। सरी, I agree म सहमत छु। I agreed म सहमत भएँ। I have agreed म सहमत भएको छु। I am agreeing म सहमत हुँदैछु। फर्गेट, फर्गेट भनेको बिर्सनु, फर्गट बिर्सियो, फर्गटन बिर्सिएको, फर्गेटिङ बिर्सिरहेका अथवा बिर्सिरहेको। I forget small details sometimes. I forget small details sometimes. म कहिलेकाहीँ साना कुरा बिर्सन्छु। He forgot his keys at home. He forgot his keys at home. उसले चाबी घरमै बिर्सियो। She has forgotten her password. उसले आफ्नो पासवर्ड बिर्सिसकेकी छिन्। They are forgetting the instructions. उनीहरूले निर्देशनहरू बिर्सिरहेका छन्। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभियो, स्टुड उभियो, स्ट्यान्ड भनेको उभिनु, ओके, स्टुड भनेको उभियो, स्टुड भनेको उभिएको, स्ट्यान्डिङ भनेको उभिरहेका। I stand in the queue daily. म हरेक दिन लाइनमा उभिन्छु। He stood by the door. ऊ ढोकाको छेउमा उभियो। She has stood for an hour. उनी एक घन्टा उभिएकी छिन्। They are standing outside. उनीहरू बाहिर उभिरहेका छन्। अलाउ, अलाउ भनेको अनुमति दिनु, अलाउड अनुमति दिएँ, अलाउड भनेको अनुमति दिएको छु, अलाउइङ भनेको अनुमति दिँदैछु। I allow you, म तिमीलाई अनुमति दिन्छु। I allowed you, मैले तिमीलाई अनुमति दिएँ। I have allowed you, मैले तिमीलाई अनुमति दिएको छु। I am allowing you, म तिमीलाई अनुमति दिँदैछु। सिट, सिट भनेको बस्नु, स्याट बस्यो, स्याट बसेकी, सिटिङ बसिरहेका। I sit on this chair every day. म हरेक दिन यो कुर्सीमा बस्छु। I sit on this chair every day.
He sat beside the window. He sat beside the window. ऊ झ्यालको छेउमा बस्यो। She has sat here for hours. उनी घन्टौँसम्म यहाँ बसेकी छिन्। They are sitting under the tree. उनीहरू रुखमुनि बसिरहेका छन्। फिल, फिल भनेको महसुस गर्नु। फेल्ट महसुस गर्यो, फेल्ट महसुस गरेको, फिलिङ महसुस गर्दै। I feel happy today. म आज खुसी महसुस गर्छु। He felt tired after work. उसले कामपछि थकित महसुस गर्यो। She has felt the same pain. उनले पनि त्यस्तै पीडा महसुस गरेकी छिन्। They are feeling nervous before the exam. उनीहरू परीक्षा अघि नर्भस महसुस गरिरहेका छन्। बिल्ड, बिल्ड भनेको बनाउनु, बिल्ट भनेको बनायो, बिल्ट भनेको बनाएको, बिल्डिङ भनेको बनाउँदै। They build houses. उनीहरूले घर बनाउँछन्। He built a new bridge last year. उसले गत वर्ष नयाँ पुल बनायो। She has built a strong career. उनले बलियो करियर बनाइसकेकी छिन्। Workers are building a new mall. कामदारहरू नयाँ मल बनाउँदैछन्। बिट, बिट भनेको पिट्नु, बिट पिटे, बिटन पिटेको छु, बिटिङ पिट्दैछु। I beat him. मैले उसलाई पिट्छु। I beat him. I beat him. मैले उसलाई पिटेँ। I have beaten him. मैले उसलाई पिटेको छु। I have beaten him. I am beating him. म उसलाई पिट्दैछु। I am beating him. मैले उसलाई पिटेको थिएँ, पिट्दै थिएँ भन्नु पर्यो भने चाहिँ I was beating him. मैले उसलाई पिटेको थिएँ भन्नु पर्यो भने I had beaten him. Okay, तपाईँले थर्ड भर्बको थर्ड फर्म र फोर्थ फर्मलाई चाहिँ पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्टमा लैजान सक्नुहुन्छ। तपाईँले बनाउन सक्नुहुन्छ, मात्र यसको हेल्पिङ भर्बको प्रयोग गर्ने हो। कुन त हेज have had, had भनेको पास्ट, हेज have भनेको प्रेजेन्टको लागि हो। इज एम आर र वाज वर, प्रेजेन्टमा is am आरको प्रयोग हुन्छ, पास्टमा वाज र वरको प्रयोग हुन्छ। Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई त्यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। Thank you so much for watching.